हेलो एभ्रिवान, म हो अर्चना राई। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ हामी पनि सब परिवार सन्चै छौँ भन्दै आजको भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। आजको भिडियो चाहिँ कुन कन्टेन्टमा लिएर आएकी छु भन्दाखेरि धान काट्ने विषयमा भिडियो लिएर आइसकेकी छु। स्वीकार्नुहोला यहाँहरूले, पक्कै पनि स्वीकार्नुहुन्छ। अन्त हजुरहरूकोतिर धान काटिसक्नुभयो होला, कतिपयले तम तयारी गर्दै हुनुहुन्छ होला। अस्तिको पानीले धेरै डेन्जरस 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 धान त सबै बिगारेछ। मधेसतिर पनि पहाडतिर पनि हाम्रो पनि त्यस्तै भुवारी परेको छ होइन। कतातिर काट्ने, कताबाट उठान गर्ने धान काट्ने भन्ने उनै हुँदैन। त्यस्तो भएपछि मेलै जाँदैन नि त, धेरै ढिला हुन्छ। सो त्यही भएर म चाहिँ धान काट्न जाँदैछु खेतबारीमा। अनि मेरो आमाजू पनि आउनुभयो हामीलाई सघाउनको लागि, मद्दत गर्नको लागि गइसक्नुभयो। अनि कोही साथीभाइहरू आइसक्नु भएको छ, त्यहाँ पुछारबाट काट्ने भन्दै हुन्छ यहाँ बुवाले। अनि कोही चाहिँ माथि घरदेखि निकै माथि हुनुहुन्छ छिमेकीहरू, उहाँहरू पनि आउनुहुन्छ। सो त्यसले गर्दाखेरि आज के कति काटिन्छ हेरौँ। दर्शकवृन्दहरू, हजुरहरूलाई धान काटेको पनि देखाउनेछौँ, देखाउनेछु। हामी धेरैजना हुनेछौँ, रमाइलो हुनेछ गाइजहरू। अनि हजुरहरूलाई खाजा खाएको पनि देखाउनेछु है त। अनि हजुरहरू अनि भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला, इन्जोय लिनुहोला भन्न चाहेँ है त। अनि मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला अनि फुल भिडियो वाच गर्नुहोला है त हजुरहरू। अनि आजको भ्यूहरू पनि यस्तो छ, हेर्नुहोस् है। घामले आँखा चाहिँ तिरमिर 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 पारेको छ। मैले चाहिँ पुरा ह्याट टोपी लगाएकी छु। ल हेर्नुहोस्, पुरा पुरा चैत वैशाखको जस्तो देख्नुभयो हाम्रो कटेज। यो चाहिँ पछ्यौराको टुक्रा के, यो चाहिँ पुरा फेसमा घाम आउँछ नि त, अनि त्यसले गर्दाखेरि मैले यो सेभ गर्नको लागि चाहिँ ओढेकी हो है गाइजहरू। अब चाहिँ म धेरै ढिला नगरिकन खेततर्फ जाँदैछु है त। ल हेर्नुहोस् है, म गएँ है त। अनि अहिले खेत पुगेर धान काट्ने बेलामा धान काटेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। दर्शकवृन्दहरू, म खेतमा आइपुगेँ। यहाँ साथीभाइहरू अघि आएर काट्दै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, सुरुवात गरिसक्नु भएछ, स्टार्ट। ल बहिनीहरू पनि हेलो हाई भनिदिनु है। खोइ त हौ, नानीहरू त बोल्नुहुन्न त हौ, सोझो हुनुहुँदो रहेछ। लौ मेरा बहिनीहरू, मेरा छोरीहरू। देख्नुभयो गाइजहरू, अब म पनि धान काट्छु नानीहरूसँग, मामाहरू अनि मेरो दिदीसँग। हजुर के भन्नुभयो? हेलो भन्नु। मेरो नानीहरूले हेलो भन्दै हुन्छ है। अनि यो चाहिँ हाम्रो सानीमा सासूहरूको आलु अस्ति नै रोपिसक्नु भएको, उम्रेछ के अरे। अनि यता लसुन हेर्नुहोस् है, ल हेर्नुहोस्, यति माथि माथिसम्म धान छ। आज त सकिँदैन होला, जति सकिन्छ। ल गाइजहरू, अब धेरै बोल्दिनँ है म, अहिले एकछिनमा पनि देखाउँछु बिचमा फेरि। दर्शकवृन्दहरू, यहाँ तलबाट काट्दै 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 अनि उपल्लो छेउबाट काट्दै यहाँ ल्याइपुऱ्याइयो। मामा दाजुहरू, बहिनी छोरीहरू अनि छोरी बुहारी, आमाजू बुहारी अनि छोरी। हेर्नुहोस् है, यहाँ माथि माथिसम्म छ। अब आज कति काटिन्छ थाहा छैन। हेर्नुहोस् है, आज चाहिँ लगभग सकिँदैन नै होला, माथिसम्म छ। यहाँ परदेखि काट्दै काट्दै भाइ भतिजाहरू चाहिँ त्यहाँ गैरामा पुगिसक्नुभयो, देवरहरू अनि यता अमै हालै जीवने छोरो कहाँ लुकी गयो हौ? ल म त जुम इन गरेर देखाइदिएँ झन् नजिक। ल हेलो देवरहरू, भान्जा हाई भन्नु पर्यो। जीवन छोरो कसलाई I love you भन्नु आयो मोरा? चर्को नै लिसा हो ओकोपा। ल अब हेर्नुहोस् है, काट्दैछौँ, के कति काटिन्छ। अब एकछिनमा खाजा खाने होला, अनि खाजा खाएको पनि देखाउँछौँ। हेर्नुहोस् है दर्शकवृन्दहरू, हुचिल। दर्शकवृन्दहरू, अब चाहिँ हामी खाजा खाँदैछौँ है। खाजा खाने बेला भयो। यहाँनिर मामा दाईहरू, देवरहरू, भान्जाहरू, छोरीहरू होइन सबैजना, अनि छोरा खाजा खाँदै हुन्छ, खाजा खाँदैछन्। अनि म ब्याक क्यामेराबाट पनि देखाइदिन्छु है त। ल हेर्नुहोस्,
खानु भएन तपाईँले? म खान्न।
हेर्नुभयो। ल
नखाल जोराउँदैछ
अनि खाजा कस्तो छ त हौ गाइजहरू? हो राम्रो मिठो छ। भान्जा खाजा कस्तो छ त हौ?
हजुर दिर्कबहादुर, मेरो बहादुर।
दिवस भान्जा खाजा कस्तो छ?
पानी मैले काटेको कि अझै गएन।
मेरो भान्जा अलिक फारो बोल्नुहुन्छ, खाजा ठिक छ भन्नुभयो है त गाइजहरू, ठिकै रहेछ। अब म पनि खान्छु हस्।
किन लाजाएको बाबा?
मलाई बोल्नै आउँदैन क्या। खासमा मलाई बोल्नु नआउने
अनि अहिले चाहिँ के बोल्नु?
होइन, त्यो भिडियोमा चाहिँ अब
ओ मामा नाच्नु डान्स।
त्यो देखाइदियो
मामाको गीतको चुरो बुझिनँ है मैले।
धान सक्नु पर्ने भरेसित भएर
नाच नाच नाच।
म भिडियो बनाउँछु
हाई गर्नु
ल, राति नजानु पर्यो ल।
दिपक देवरले त खतरा पो पोज दिनुभयो त हौ। हेर्नुहोस् है।
मरे हो।
ल हेर्नुहोस्, म पनि तिन पाने खाँदैछु है खड्डु।
खड्डु अरे माइजू।
होइन खड्डु।
जाउँ हामी काट्दै गरौँ।
Sorry, excuse me. ल हेर्नुहोस्, चिउरा चम्म, ए चिउरा अरे यो चिउरा सबै थोक मिसेको छ नि यहाँ, चिउरा भुजिया
दालमोट।
अब भरै दिनुहुन्छ काटो, फेरि भरै भरै सकेर काटो
पुऱ्याउने।
यो काटी सकेर रक्सी दिएर के घर जाने बेलामा
तिन पानी रक्सी कोदोको प्योर अर्ग्यानिक।
प्योर अब है
सक्ने सक्ने अहिले सक्ने। त्यो धान दिन्छु नि माइजू, यसो चाहिँ धान काट्नै अप्ठ्यारो। हजुर, यति त आदि
सान दिदी,
हजुर
हेलो रूपा,
भाउजू मजाले हेरिदिनु अरे।
म त बोल्ने मुख खाली गर्छु अनि के को।
अब
हेलो जीवन, ओइ
हेलो।
दर्शकवृन्दहरू, धान काटेर चाहिँ यहाँ माथि ल्याइ पुऱ्यायौँ हामीले। यहाँ तलदेखि हेर्नुहोस् है, अनि धेरै तल चाहिँ हाम्रो काका ससुरा सानीमा सासूहरूको हो। अनि यता यता पनि हाम्रै हो, यता यता यसरी हाम्रै हो है। अनि त्यहाँदेखि अब त्यो सिम चाहिँ सक्यो। हेर्नुहोस् है, यो सिममा चाहिँ यति डेन्जरस भयो, यति यहाँ भाँसिएर अनि खुट्टै झिक्नु नसकिने, बल्ल बल्ल तल्ल काट्यो। अनि यहाँ भुवारी परेको थियो, कोही यता कोही उता कोही उता कोही यता गएर काट्यो। अनि गाइजहरू यहाँ माथि पुगिसक्नुभयो, कोही चाहिँ कोही यहाँ पारी हुनुहुन्छ हेर्नुहोस् अनि यता हुनुहुन्छ कोही? औ रूपा, रूपा यहाँ एक चरण नाचेर कि गाएर छोडिदिउ न त। हाँ ओइ रूपा, ओइ रूपा, ओइ रूपी, गीत गान हौ।
यता गाउनु लाउने। दाइले दिवस दिन्छ र अनि गीत गाउँछन् र।
ब्याक क्यामेराबाट पनि देखाइदिएँ त। जान लाग्नुभयो कोही जानुभयो?
अर्चना
अन्त यता छोरी चाहिँ कराउँदैछ बाई बाई। अनि यता सबैलाई बाई बाई है, बाई बाई है, बाई बाई।
यो अहिले पछि आउँछ अहिले।
दर्शकवृन्दहरू, हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो? धान काटेको भिडियो बडो रमाइलो गरी काटियो, हजुरहरूलाई मैले देखाइ नै हालेँ। अनि अलिकति थोरै रह्यो, एक गराको आधी, अनि पर पल्लो छेउमा अलिअलि रहेको छ। बिहानभरिको मेलो पनि भएन, रहेन, अलिकति थोर थोरै रह्यो। अनि हामी my husband र म नै काट्छौँ। अलिकति आलु रोप्न पनि बाँकी नै थियो, सकाउनु पर्ने थियो, तर अब भोलि रोप्ने टाइम भएन। दिउँसो पनि बाख्रा बस्तुलाई घाँसपात गर्नुपर्छ, खोले पानी। अनि पर्सिको लागि चाहिँ घाँसहरू चाहिँ टन्नै काट्नुपर्छ नि त। पर्सि बिहान चाहिँ भनौँ न, बिहान दिउँसो के पर्सि अब बारन छ, खनजोत गर्नु पनि हुँदैन, धान काट्नु ओर्नु केही गर्नु पनि हुँदैन। अनि त्यसले गर्दा पर्सिको लागि घाँसपात टन्नै बनाउनु पर्छ। मामा माइजूको घरमा चाहिँ जानुपर्ने, मेरो माउली घरमा होइन, सरसघाउ गर्नको लागि। सो त्यसले गर्दाखेरि आलु पनि हामी पर्सि नै रोप्छौँ होला। पर्सि निकोर्सी कहिले रोप्छौँ, छिमले हुने भयो, एक दुई दिन छिमले भएर केही भएन। अनि सो त्यसले गर्दाखेरि सबैजना गइसक्नुभयो। अनि म चाहिँ यहाँ भिडियोको अन्त्य गर्दैछु। पर टिभी बज्दैछ नि त, आवाज आउँछ, सो त्यसले गर्दा यहाँ ओरा बाटोमा आएर भिडियोको अन्त्य गर्दैछु गाइजहरू, दर्शकवृन्दहरू। अनि त्यही हो, भोलि बिहान गएर काट्छौँ रहेको धानहरू। अनि फेरि पछि बिटा लगाएको देखाउने छु हजुरहरूलाई। धानको विषयमा चाहिँ भन्न चाहन्छु। भन्दै मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र अन्त्यमा हजुरहरूसँग छुटिन पनि चाहन्छु है त। अनि अहिले अब 6 बज्न लाग्यो, हेर्दा त अब 7-8 बजेको जस्तो छ, तर अब 6 चाहिँ भर्खर बज्न लागेको छ। यति नै भन्दै आजलाई बिदा है त हजुरहरू। सी you है त, बाई बाई, शुभ सन्ध्या।